यस देशमा प्रति घण्टा 40 किलोमिटर भन्दा बढी गतिमा गाडी चलाउन पाइँदैन। यदि 40 किलोमिटर भन्दा तेज गतिमा गाडी चलाएको अवस्थामा कारवाही हुन्छ। यहाँ 340 भन्दा बढी टापु रहेका छन्, जुन निकै सुन्दर र आकर्षक रहेका छन्। तर पनि यस देशका मानिस आफ्नो देशमा भन्दा अन्य देशमा गएर बस्न मन पराउने स्वभावका छन्। पलाउ। साथीहरू, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पलाउ घुम्नेछौँ र म यस देशका बारेमा धेरैभन्दा धेरै जानकारी दिनेछु। अब तपाईँ पलाउ यात्राको लागि तयार रहनुहोस्। यति बेला हामी पलाउको राजधानी ग्रेरुल मोडमा रहेको रोमन म्याचुल अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिसकेका छौँ। अब हामी यस देशमा घुम्नै पर्ने ठाउँ अनि यहाँका रोचक रहस्यहरूका बारेमा जानकारी लिनेछौँ। यस देशको आधिकारिक नाम रिपब्लिक अफ पलाउ हो। 459 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो देश नेपालभन्दा अत्यन्तै सानो छ। 18,187को हाराहारीमा जनसङ्ख्या रहेको यस देशका मानिसहरूको औसत अपेक्षित आयु 71.8 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा यो देश विश्वमा 197औं नम्बरमा रहेको छ भने जनसङ्ख्याको आधारमा यो देश 222औं नम्बरमा पर्दछ। यस देशमा 887% मानिस इसाई धर्म मान्ने रहेका हुनाले यहाँ इसाई धर्मावलम्बीको बाहुल्यता रहेको छ। यस देशको आधिकारिक भाषा अङ्ग्रेजी र पलाउ रहेको छ। यो देश सन् 1919मा जापानको अधीनमा थियो। त्यसपछि सन् 1994देखि भने संयुक्त राज्य अमेरिकाको अधीनमा रहेको थियो। त्यसपछि सन् 1994मा यो देश स्वतन्त्र भयो। यहाँका मानिसहरूको जीवनशैली निकै उच्च स्तरको छ। यस देशको शिक्षा प्रणाली र स्वास्थ्य क्षेत्र उच्च स्तरको नभए पनि सबैको पहुँचमा छ। यस देशमा जनसङ्ख्या थोरै भएको हुनाले सरकारले आफ्नै मुद्रा प्रचलनमा ल्याएको छैन। यस देशमा अहिले पनि संयुक्त राज्य अमेरिकाकै मुद्रा चलन चल्तीमा रहेको छ। यस देशको महासागरीय सिमाना पश्चिममा फिलिपिन्स र दक्षिणमा पपुवान न्युगिनी र इन्डोनेसियासँग जोडिएर रहेको छ। यहाँ जर्डेरिक नामक लामो नदी बग्ने गर्दछ। यो नदीको लम्बाइ 14 किलोमिटर रहेको छ। यो नदीको दुवै किनारामा हरियाली नै हरियाली छ। यहाँ धेरै तालहरू रहेका छन्। ती तालमध्ये गर्दोक लेक सबैभन्दा लोकप्रिय रहेको छ। यो ताल 4.93 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको छ। यसै तालका कारण यहाँको वातावरण निकै सुन्दर देखिन्छ। यस देशमा प्रति घण्टा 40 किलोमिटर भन्दा बढी गतिमा गाडी चलाउन नपाउने नियम रहेको छ। 40 किलोमिटर भन्दा तेज गतिमा गाडी चलाएको अवस्थामा कारवाही हुन्छ। यहाँको पानी निकै कञ्चन र वातावरण पनि त्यत्तिकै सफा छ। यस देशका महिला त्यति धेरै आधुनिक देखिँदैनन् र कमै मात्रामा आधुनिक पहिरनमा सजिएका हुन्छन्। यस देशको साक्षरता 96.59% रहेको छ। यो देशको पुरै जिडिपीको 2.53% रकम सरकारले शिक्षा क्षेत्रमा लगानी गरिरहेको छ। यस देशको सरकारले कसैले पनि शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले शिक्षा क्षेत्रमा मनग्गे लगानी गरिरहेको छ। यस देशको जिडिपीले 0.30 बिलियन डलर पार गरिसकेको छ। देशको लगभग 78% जिडिपी सेवाबाट, 19% जिडिपी उद्योग धन्दाबाट र 3% कृषिबाट प्राप्त हुने गर्दछ। यस देशका अधिकांश मानिस कृषिसँग जोडिएका छन्। यस देशका धेरैजसो मानिस कुनै न कुनै कार्यालयमा कार्यरत रहेका छन्। सन् 2006मा यहाँ 24.9% मानिस गरिबीको रेखामुनि रहेका थिए। अहिले देशका 10% भन्दा कम मानिस गरिबीको रेखामुनि रहेको आँकडा छ। अहिले यहाँको सरकार गरिबी घटाउने प्रयास गरिरहेको छ। विश्वका सुन्दर देशमध्ये यस देशमा 340 भन्दा बढी ज्वालामुखी टापु रहेका छन्। यस देशमा रहेका टापुमा हरेकको आफ्नै किसिमको हरियाली अनि छुट्टै वातावरणीय स्थल रहेका छन्। यस देशका मानिस अन्य देशमा गएर बस्न मन पराउने स्वभावका छन्। आफ्नो देश छोडेर विदेशमा गएर बस्न मन पराउने देशको सूचीमा यो देश माइक्रोनेसियन देशहरूमा 1 नम्बरमा पर्दछ। यस देशका 22% मानिस अन्य देशमा गएर काम गर्ने र बसोबास गर्ने गर्दछन्। यो देश अमेरिकाको अधीनमा रहेको हुनाले आज पनि यहाँ अमेरिकी मुद्रा नै प्रचलनमा रहेको छ। यस देशमा कुनै समस्या आइपरेमा अमेरिकाले नै सहयोग गर्ने गरिरहेको छ। यस देशमा उच्च स्तरका विद्यालय भए पनि विश्वविद्यालय धेरै छैन। यहाँ विद्यालय स्तरीय शिक्षा पछि उच्च शिक्षाका लागि अन्य देशमा जानुपर्ने बाध्यता छ।
यस देशका मानिस पढ्नेदेखि लिएर काम गर्नका लागि पनि अन्य देशमा जानुपर्ने बाध्यता छ। यस देशको वातावरण विश्वका धेरै देशको भन्दा निकै स्वच्छ र सफा छ। अमेरिकाले अधीनमा लिनुभन्दा अगाडि यो देशमा जापान, जर्मनी र स्पेन जस्ता देशले अधिपत्य जमाइसकेका थिए। यो देश सन् 1994 पछि आफ्नो खुट्टामा उभिएर स्वतन्त्र भएको छ। स्वतन्त्र भएको 25देखि 26 वर्षमा यो देश पनि निकै अगाडि बढिसकेको छ। यो प्राकृतिक सुन्दरताका हिसाबले निकै राम्रो छ भने प्रकृतिले पनि धेरै दिएको छ। समुद्र भएको कारणले पनि यस देशमा निकै राम्रो वातावरण छ। अहिले यस देशमा पर्यटन व्यवसाय निकै फस्टाएको अवस्थामा छ। पर्यटन व्यवसाय यसै गरी फस्टाउँदै जाने हो भने यो देश द्रुत गतिमा विकास हुने कुरामा दुई मत छैन। सुरक्षाको दृष्टिकोणले पनि निकै राम्रो भएको कारणले विभिन्न देशका पर्यटक घुम्नका लागि यहाँ आउने गर्दछन्। यस देशमा वर्षभरि वातावरण सफा हुने गर्दछ। यहाँ जाडोमा धेरै जाडो नहुने र गर्मीमा पनि धेरै गर्मी नहुने भएको हुनाले यहाँ जुनसुकै मौसममा पनि भ्रमण गर्न सकिन्छ। यस देशको वर्षभरिको औसत तापक्रम 27 डिग्री सेल्सियस हुने गर्दछ। यहाँ मेदेखि नोभेम्बरसम्म निकै रमाइलो हुने गर्दछ। त्यसकारण पनि विश्वका विभिन्न देशबाट यहाँ हजारौंको संख्यामा पर्यटक आउने गर्दछन्। यस देशको मुद्रालाई युएस डलर भनिन्छ, जुन युएस डलर एक बराबर 119.16 नेपाली रुपियाँ हुने गर्दछ।
आउनुहोस्, अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला।
साथीहरू, तपाईलाई आजको यो यात्रा कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नका लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राका लागि तयार भएर रहनुहोस्। नमस्कार।